गलातीको पुस्तक। ल, यो चाहिँ नि को कोले पढ्नुभयो एकचोटि हात उठाइदिनुहोस् त प्लिज। एकदम राम्रो। ल आज त ह्यान्ड्स अप अलिकति धेरै छ ल है। गलातीको पुस्तक अब फेरि पनि तपाईँहरूलाई भन्नुपर्दा अब चाहिँ लास्ट चान्स छ, सधैँ यही विक भनिरहेको छ है। अब चाहिँ आउने 2 विक्समा हामी गलातीको पुस्तक स्टार्ट गर्नेछौँ। प्लिज लास्ट चाहिँ पढिदिनुहोस्, किन भन्दाखेरि यो चाहिँ हामी जस्तो छौँ सबै मण्डलीहरू भएको बेला सुरु गरौँ भनेर। गलातीको पुस्तक भनेको चाहिँ यस्तो पुस्तक हो जुन पुस्तकबाट धेरै टिचिङहरू, डक्ट्रिनहरू धेरै आएको छ है। मार्टिन लुथरको पनि एउटा ऊ चाहिँ कन्भर्ट भएको किताब हो यो किताब नै पनि है। अनि त्यो मार्टिन लुथर भन्ने बित्तिकै हामीलाई थाहा छ कतिवटा चर्च निक्लेको छन्। क्याथोलिक पछाडि जति पनि चर्च आयो मार्टिन लुथरले फर्म गर्नुभयो, परमेश्वरले चलाउनु भयो मार्टिन लुथरलाई है। तर मार्टिन लुथरको अरू साइड पनि हेर्नेछौँ सबै। त्यसैले गलातीको पुस्तकमा एकदमै सिम्पल छ, साधारण छ, अलिकति चर्चको ओपनिङलाई चाहिँ एकदमै राम्रो छ। यो क्याथोलिक चर्चभन्दा पछाडिको चर्चको ओपनिङ हिस्ट्री जस्तो गरेर चाहिँ एकदमै राम्रो किताब हो। त्यस्तै गरेर चर्च ओपनिङ भन्दाखेरि आज चाहिँ दिन काउन्ट गर्ने हो भने इस्टर पछाडि हामीले 1 2 भनेर काउन्ट गर्ने भने आज चाहिँ पेन्टिकोसको डे भन्छ नि त है। आइतबार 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 त्यस्तो हुँदै आइरहेछ नि त 49 डेज। आज चाहिँ पेन्टिकोसको सन्डे भन्छ, पेन्टिकोसको दिन है। जस्तै अब इस्टर आउनुभन्दा अगाडि चाहिँ हामीले के गर्यौँ, पुनरुत्थानको दिन आउनु अगाडि चाहिँ उहाँको विजयी प्रवेश भयो है, यो दिन थियो भनेर हामीले सुरु गऱ्यौँ एउटा आइतबार। त्यसको अर्को शुक्रबारमा उहाँ आउने शुक्रबारमा चाहिँ उहाँलाई चाहिँ उहाँ मारिनुभयो, कुटिनुभयो, कैदमा पर्नुभयो, विवाहको रात, अनि उहाँ गाडिनुभयो है। यो बार बार भन्दाखेरि चाहिँ नि अब यही दिन यही बार भनेर चाहिँ हामीले नलिउँ अहिलेलाई, किन भन्दाखेरि क्यालेन्डर धेरै चेन्ज भएको छ त्यो बेलाबाट आउँदाखेरि। जिउजहरूको क्यालेन्डर त मुन हेरेर गर्नुहुन्छ उहाँहरूले होइन क्यालेन्डर, तर दिन काउन्ट गर्दाखेरि चाहिँ अब त्यस्तै गरेर ठ्याक्क त्यो उहाँको विजय प्रवेश पछाडि चाहिँ नि उहाँको क्रुसमा पक्राउको रात, क्रुसको रात भयो, पुनरुत्थानको दिन भयो। र त्यो पुनरुत्थानको दिनलाई चाहिँ उहाँहरूले चाहिँ सेवा गर्दै आउनुभएको कारणले चाहिँ अहिले सन्डे परिरहेको छ है। त्यो गर्दाखेरि ठ्याक्क पुनरुत्थानको दिन पछाडि फेरि डे काउन्ट गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ पेन्टिकोसको दिन परेको भनेर भनिन्छ। र त्यसैले पनि हामी गलातीको पुस्तक आज छोटै रोक्नेछौँ, किन भन्दा पेन्टिकोसको सन्डे भएर आज फोकस गरौँ अलिकति मात्रै, यस्तो हेभिली नभए पनि हामी समय त धेरै छैन। 49 डेज जम्मा जम्मी 50औँ दिनमा पर्छ। पेन्टिकोसको दिन पनि किन महत्त्वपूर्ण छ भन्दाखेरि हामीले गलातीको पुस्तकसँग पनि भन्नुपर्दाखेरि चाहिँ नि पेन्टिकोसको दिन पनि यस्तो दिन हो, चर्च जन्मेको दिन हो के। चर्च सुरु भएको दिन चाहिँ नै पेन्टिकोसको दिनमा हो। त्योभन्दा अगाडि प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, परमेश्वर, प्रभु येशू, पवित्र आत्मा उहाँहरू सधैँ हुनुहुन्छ। त्योभन्दा अगाडि प्रभु येशू हुनुहुन्थ्यो, उहाँको शिक्षा, त्यहाँबाट उहाँको चेलाहरू आउनुभयो है। चेलाहरूलाई पनि खेदो हुन थाल्यो। त्यहाँबाट प्रेरित 2:8, प्रेरित 8:2 होइन, यो दुईवटा एकदमै राम्रो कनेक्सन छ। प्रेरित 2:8 र प्रेरित 8:2। प्रेरितको 2मा चाहिँ नि जब 2:8मा चाहिँ नि पवित्र आत्मा आउनुहुन्छ, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले के भन्नुहुन्छ त नि, अब तिमीहरूले चाहिँ नि गएर पढिदिनेछु ल। प्रेरित 2:8 त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेका हामी सुन्छौँ। यो बेला चाहिँ नि ठ्याक्कै पवित्र आत्मा आउनुभएको हुन्छ र यो एउटा इस्यु उठिरहेको हुन्छ। र 8:2 हेरौँ है छोटो। र त्यो प्रेरित 2:8मा चाहिँ ठ्याक्क सुरु भएको हुन्छ पवित्र आत्माको काम भनौँ त्यहाँ। अब उहाँ चाहिँ प्रभु येशू ख्रीष्टको त्यो अनुसार भक्तजनहरूले स्टेफनसलाई लगेर गाडेर तिनीहरूको निम्ति ठुलो विलाप गरे। हेर्दा त्यो लिङ्क देख्दैन यो दुईवटा पदहरू। जब स्टेफनसको मृत्यु हुन्छ त्यहाँ, जब स्टेफनसलाई मारिन्छ, त्यो पछाडि चाहिँ जब त्यो पवित्र आत्माले आएर प्रेरित 2:8मा जे काम सुरु गर्नुभएको हुन्छ नि, त्यो काम चाहिँ नै यो स्टेफनसको मृत्यु पछाडि बल्ल सुरु भएर बाहिर जान थाल्छ, चर्च स्टाब्लिस भएको भनौँ न अब चाहिँ, र सुसमाचार यरुसलेमबाट बाहिर गएको। अब म त्यसलाई बिस्तारै कनेक्ट गर्छु है हजुरहरूलाई। अहिले ठ्याक्क त्यो पढ्न मन लागेर मैले पढेँ।
प्रेरित 2:8, सरी प्रेरित 2 है, एक्ट्स च्याप्टर 2, मण्डलीको स्थापना। त्यो बेला जब पवित्र आत्मा आउनुहुन्छ त्यहाँ मण्डलीको स्थापना हुन्छ। प्रेरितको पुस्तकमै भनौँ 4:31, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। प्रचारहरू सुरु हुँदैछ, यो यरूशलेमभित्र सुरु हुँदैछ। प्रेरित 2:8 त्यहाँबाट प्रेरित 2बाट जब यो मण्डलीको एउटा स्थापना हुने कुरा भयो, पवित्र आत्मा आउनुहुन्छ पवित्र आत्मा, र यहाँबाट चाहिँ तिमीहरूले सुसमाचार यरूशलेम बाहिर लानु अब भनेर त्यहाँ कुरा भइराखेको छ कि है। तर त्यो सुसमाचार चाहिँ बाहिर जान्दैन, उहाँहरू चाहिँ यरूशलेमभित्र नै प्रचार गर्न थाल्नुहुन्छ। जस्तै प्रेरित 4:31 पवित्र आत्माले काम गर्दै हुनुहुन्छ, उहाँहरू चाहिँ यरूशलेमभित्रै नै प्रचार गरेर बस्नुहुन्छ क्या। तर यरूशलेम बाहिर लैजाऊ सुसमाचार भनिएको हुन्छ। जब प्रेरित 2:8-2 आउँछ, त्यहाँ चाहिँ स्तेफनसलाई मारिन्छ नि त। स्तेफनसलाई मार्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि खेदो हुन थाल्यो नि त विश्वासीहरूलाई, इसाईहरूलाई एकदमै खेदो हुन थाल्छ। अब चाहिँ सबैलाई खोजेर मार्ने जस्तो बल्ल अनि परमेश्वर आफैले सबैलाई बाहिर लानुहुन्छ। त्यहाँबाट सबैजना भागेर जानुपर्छ यरूशलेम बाहिर। जब सबै प्रेरितहरू, धेरै प्रेरित, त्यो बेला हामीले सुन्यौँ नि होइन, थोमस कहाँ पुग्यो, एन्ड्रु कता पुग्यो होइन, सबैजना पावलको बोलावट भयो प्रेरितबाट, सबै सुरु भयो नि त है। उहाँहरू सबै कहाँबाट जानुभयो त? त्यो स्टेफनसको मृत्यु पछाडि सबै उहाँहरू जेरुसलेम बाहिर जानुभयो कि त्यो सुसमाचार बोकेर बल्ल बाहिर गयो क्या। उहाँले चाहिँ खास दुईमा भन्नुभएको, तिमीहरूले गएर त्यो सुसमाचार परमेश्वरको राज्यको बारेमा प्रचार गर्नु। उहाँहरू भित्रै बस्नुभयो। परमेश्वरको काम गर्ने तरिका एकदमै भिन्दै हुन्छ। स्टेफनसको मृत्यु जब भयो त्यहाँबाट परमेश्वरको त्यो कामै फेरि त्यहाँ अर्को तरिकाले गर्नुभयो। हामीले हेर्दा स्टेफनसको मृत्यु हेर्छौँ, तर त्यहाँबाट सबै बाहिर गए, त्यहाँबाट सुसमाचार हाम्रो माझमा आउन थाल्यो। पावलको जन्म भयो है, साउलबाट पावल है, ऊ त साउल हुँदै जन्मिसकेको, पावलको जन्म भयो। त्यहाँबाट पावलबाट पनि हामीमा आउन थाल्यो, जेन्टाइल्सहरूमा, हामी अन्य जातिहरूमा है, गैर यहुदीहरूमा, जसलाई चाहिँ मान्छे नै गन्दैन उहाँहरूले होइन। इजरायलमा आज गयो भने कति ठाउँमा चाहिँ नि यहाँको मान्छेहरू रेसिस्ट भन्छौँ, यहुदीहरूको अगाडि त हामीले छोएको खाने टाढै हाम्रो वरिपरि पनि उहाँहरू बस्न सक्नु हुँदैन, त्यस्तो हो कि उहाँहरूको चाहिँ। अनि त्यहाँबाट चाहिँ परमेश्वर आफैले सबैलाई बाहिर लानुभयो। अनि बाहिर उहाँको वचनहरू प्रचार हुन थाल्यो, मण्डलीहरू खोलिन थाल्यो, मण्डली काम हुन थाल्यो। अब यो सबै कहाँबाट भयो? पवित्र आत्मा, करार बाँधिएको परमेश्वर है, आउनुहुन्छ भनेर भनिएको परमेश्वर। हामीले पवित्र आत्माको बारेमा हेरेको थियौँ। त्यसलाई छोटोमा फेरि पनि हेर्नु पर्दाखेरि पवित्र आत्मा भन्दाखेरि चाहिँ हामी कतिजनाको दिमागमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्वर्गदूतहरू भनेको जस्तो के, स्वर्गदूतको दाँजोमा हामीले उहाँलाई सोच्छौँ क्या पवित्र आत्मालाई चाहिँ। पवित्र आत्मा हुन्छ, काम गर्नुहुन्छ, प्रार्थना गर्दाखेरि प्रभु स्वर्गदूतको पहरा लगाएर राखिदिनुहोस्। हाम्रो दिमागमा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वर, प्रभु येशू, पवित्र आत्मा भन्छौँ हामीले, तर पवित्र आत्मालाई चाहिँ हामीले एउटा यस्तो दर्जामा राखेको हुन्छौँ कि स्वर्गदूतको दर्जामा के, एन्जलहरू त्यत्तिको पावरफुल भनेर के। खास पवित्र आत्मा चाहिँ उहाँ आफै परमेश्वर हुनुहुन्छ नि, आफै। दोस्रो कोरिन्थी 3:17-18, यो हामीले हेरेको थियौँ नि है। त्यहाँनिर के भनिएको छ थाहा छ? अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमामा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। 17-18 है, परम प्रभु आत्मा हुनुहुन्छ। अनि हामीले के भनेको थियौँ? If God is spirit, ठ्याक्क उल्टो पार्नु त, then spirit is God, हो कि होइन? हामीले चाहिँ उहाँलाई स्वर्गदूतको दर्जामा राखिराखेको छौँ कि स्वर्गदूत बराबर।
स्वर्गदूतको पहरा लाएर राखिदिनुहोस् प्रभु, पवित्र आत्माले हामीलाई त्यसरी नै प्रोटेक्ट गर्नुहुन्छ, त्यसरी नै घेरेर राख्नुहुन्छ, त्यसो सोच्छौँ क्या हामीले। तर उहाँ चाहिँ हामीमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ, स्वर्गदूत जस्तो बाहिर हामीभन्दा बाहिर बस्नुहुने हुनुहुन्न। If God is spirit, वचनले भनेको छ नि त, परमेश्वर आत्मा हुनुहुन्छ। त्यो भनेको के हो? आत्मा नै परमेश्वर हुनुहुन्छ हो नि त। पवित्र आत्मा उहाँ नै परमेश्वर हुनुहुन्छ। पेन्तिकोसको दिन मण्डलीको स्थापना, आज हामी त्यो मण्डलीमा आएर भेला भएको छौँ। कसले गर्नुभयो? पवित्र आत्माको आगमनबाट हो नि त, पक्का एक्टिभली। यदि परमेश्वर आत्मा हुनुहुन्छ, कोरिन्थीको पुस्तकले भनेअनुसार भने आत्मा नै परमेश्वर हुनुहुन्छ। धेरै पदहरू छन् पवित्र आत्माको बारेमा, आत्माको बारेमा। परमेश्वरको आत्मा बाहेक उहाँको भित्रको कुरा कसले बुझ्न सक्नुहुन्छ र? है, मानिसको आत्मा बाहेक हाम्रो भित्र कसले बुझ्न सक्छ र? वचनमा यो लेखिँदै गएको छ। If God is spirit, then spirit is God. पवित्र आत्मा चाहिँ उहाँ चाहिँ नै स्वर्गदूतहरूको दाँजोमा होइन कि उहाँ चाहिँ पछि भन्छ पुरानो नियममा त ट्रिनिटीको टिचिङ छैन, यो चाहिँ पछि आएको ट्रिनिटीको टिचिङ हो। धेरै बाइबल विशेषज्ञहरूले पढ्नुभयो, थाहा पाउनुभयो, तर काम हेर्दाखेरि तिनजनाबाट मात्र काम भएको देखियो नि त, होइन र? तिनजनाको टिम अप, तिनजना एक देखियो, होइन? त्रिएक परमेश्वर, ट्रिनिटी एक देखियो। किन भन्दाखेरि पछि त हामी झन् बुझ्दै आउन थाल्यौँ, झन् पढ्दै, झन् गोप्यमा गोप्य कुराहरू खोलिँदै, झन् त्यो बुझ्दै आउन थाल्यो नि त। त्यसो भन्छ नि त। पहिला क्याथोलिकमै हेर्ने हो भने त उहाँहरूलाई औँला ठहराएर भनेको होइन, उहाँहरू आज पनि प्र्याक्टिस गर्नुहुन्छ, हामी त्यो देख्न पनि सक्छौँ, होइन? उहाँहरूको त फेरि कामै चाहिन्छ नि त, जुन राम्रो पनि हो, होइन? उहाँहरूबाट धेरै चर्चहरू पनि खडा भएको छन्। तर फेरि पछि परमेश्वरले चलाउनु भएर त आयो नि त, होइन काम होइन, विश्वासद्वारा चाहिँ अनुग्रह पाइएको हो भनेर आयो नि त फेरि, होइन? यस्तो बुझ्दै गयो। त्यस्तै गरेर पहिला ट्रिनिटीको बारेमा थिएन, तर पछि चाहिँ हुँदै यो बुझ्दै आउँदाखेरि चाहिँ हो, पुरानो नियममा चाहिँ परमेश्वरले धेरै चमत्कार, धेरै आश्चर्य कामहरू गर्नुभएको रहेछ। मिश्र देशबाट छुटाएर लाने बेला देखेको सबै नयाँ नियमलाई चाहिँ फेरि प्रभु येशू ख्रीष्टले एकदमै एक्टिभली काम गर्नु भइरहेको रहेछ। अब प्रभु येशू ख्रीष्टको आगमन भएर उहाँ स्वर्गारोहण हुनुभयो, अब चाहिँ पवित्र आत्माले काम गर्दै हुनुहुन्छ भन्ने यो बुझाइहरू आयो नि त। हो पनि, किन भन्दाखेरि प्रभु येशूले के भन्नुभएको थियो, जब म जान्छु तिमीलाई म सल्लाहकार छोडेर जानेछु, म तिमीलाई एक्लै छोड्ने छुइनँ। र त्यो सल्लाहकार चाहिँ नै आजको दिनमा यही दिन भनेर तोकेर नभन्दाखेरि यदि इस्टर चाहिँ गएको इस्टर हामीले त्यही दिन मनायौँ भने आजको 50औँ दिन 49 आफ्टर 50 डेजमा चाहिँ ठ्याक्क उहाँको आगमन भएको हो। बाइबलमा हेर्दाखेरि चाहिँ है, उहाँ चाहिँ आज आएर त्यो बेला हो मान्छेहरूले बोल्न थालेको हो, होइन? अनि भने नि त्यो बेला कन्फ्युज हुन थाले, अन्य भाषा हो कि यो के हो, यो हामीले बुझेको छौँ। हजुरलाई टङ्सको बारेमा नि कति कुरा छ होला, सन्डे प्रिचिङमा त्यसको बारेमा हामीले बोल्न मिल्दैन डाइरेक्ट, तर त्यो किन भन्दा त्यो चाहिँ इन्टरेक्सन हुनुपर्छ क्या तपाईँको र हाम्रो। हामीले पनि त्यो सोध्ने मान्छेले पनि पदहरू लिएर आउनुपर्छ, सोध्ने मान्छेले आफ्नो स्टडी लिएर आउनुपर्छ, सोध्ने मान्छेले आफ्नो बुझाइहरू लिएर आउनुपर्छ, यहाँ यस्तो भनेको छ, यहाँ यस्तो, अनि अर्को भन्ने मान्छेले पनि आफ्नो ग्राउन्डबाट बोल्न पाउनुपर्छ। र लास्टमा चाहिँ बाइबलको पदहरू कहाँ जान्छ, सबै वचनहरू कहाँ जान्छ, सबैलाई एकट्ठा पारेर हेर्दाखेरि आजको स्टडी भन्यौँ नि हामीले, पहिला क्याथोलिकमा त्यो थियो, पछि अनुग्रहहरू आउन थाल्यो, ग्रेसहरू आउन थाल्यो, फेथहरू आउन थाल्यो, विश्वास नै हो भनेर आउन थाल्यो। हो त्यस्तो बुझाइ आज कहाँसम्म छ त, त्यो हेरेपछि मात्रै हामीले ओके यो रहेछ है बुझाइ भनेर कन्फर्म गर्ने हो। त्यसै सन्डे बोल्यो भने चाहिँ त्यो एकजना उभिने मात्रै बोलिराखेको हुन्छ क्या। अब जसले चाहिँ अब अन्य भाषा मान्छ भने उसले अन्य भाषाको मात्रै बोलिराखेको हुन्छ, नमान्ने रहेछ नि नमान्ने मात्रै, सुन्ने त धेरै तरिकाको मान्छे हुन्छ नि। त्यस्तो इन्टरेक्सन टाइमहरू तपाईँहरूलाई चाहिन्छ, क्वेसन छ भने मैले पनि धेरै थोरै पढेको छु होइन, तपाईँहरूलाई एकदमै फ्याक्ट आन्सर, कन्क्रिट आन्सर म दिन सक्छु है। तपाईँहरूलाई केही कन्फ्युजन छ भने हजुरले सोध्न सक्नुहुन्छ। मैले एकदमै बारम्बार राखेको कुरा हो पुलपिटबाट। तपाईँहरूलाई एकदमै यदि बाइबलको शिक्षामा यस्तो कुरामा तपाईँहरूलाई एकदमै मन छ भने राम्रो कुराको रेभुलेसन मिल्छ तपाईँहरूलाई। र परमेश्वर आत्मा नै परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई हाम्रो शरीर, यो शरीर चाहिँ हामी जस्तो लाग्छ कि, अनि शरीरभित्र चाहिँ आत्मा लिएर आएर राखिदिएको जस्तो लाग्छ क्या हामीलाई। परमेश्वरले चाहिँ हाम्रो शरीरमा, शरीरभित्र चाहिँ उहाँले पछि आत्मा हालिदिनु भएको जस्तो लाग्छ। खास चाहिँ तपाईँ हामी पहिला चाहिँ आत्मा हो क्या, आत्मिकी प्राणी। फर्स्ट तपाईँ हामी चाहिँ एउटा स्पिरिट, एउटा सोल हौँ, त्यो माथि चाहिँ शरीर राखिदिनु भएको परमेश्वरले। शरीर बनाएर त्यो शरीरभित्र यो जोन, पत्रुस, हाम्रो समिता होइन, दीक्षिता, हाम्रो भोगी, सबैलाई उहाँले राख्नु भएको होइन आत्मा पछि। पहिला सुरु हामी एउटा आत्मा थियौँ परमेश्वरको सृष्टिमा होइन, कहिले अन्त नहुने हो नि त्यो एउटा आत्मा पनि। परमेश्वरको वचन है, अनि त्यहाँबाट परमेश्वर हुनुभयो स्वयं आफू नै, जो चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, पिता पुत्र प्रभु येशू ख्रिस्ट होइन, अन्त्य नहुने, स्वर्ग र नर्क होइन, अन्त्य नहुने, अनि आत्मा होइन। स्वर्ग र नर्क जहाँ आगो चाहिँ कहिले पनि निप्दैन नर्कमा, स्वर्ग कहाँ जहाँ चाहिँ खुसी राम्रो कुरा कहिले पनि अन्त्य छैन, त्यहाँ चाहिँ फेरि आत्मा गएर त्यो अनन्तको ठाउँमा चाहिँ त्यो आत्मा बस्छ, अनन्तको आत्मा होइन, अन्त्य नभएको। त्यसै पहिला सुरु चाहिँ हामी आत्मा थियौँ है। त्यो माथि चाहिँ परमेश्वरले शरीर राखिदिनु भएको। परमेश्वर आफै उहाँ चाहिँ आत्मा हुनुहुन्छ, परमेश्वर नै आत्मा हुनुहुन्छ, आत्मा परमेश्वर हुनुहुन्छ। यो चाहिँ हामीले कन्फर्मेसनमा लिनु पऱ्यो कि अब पवित्र आत्मालाई चाहिँ हामीले जुनै दर्जामा राख्थ्यौँ, थाहा पाएर थाहा नपाएर, एउटा स्वर्गदूत सम्मान सोच्ने हामीले, ओ माग्ने हो भने त पितालाई नै माग्नुपर्छ, यसलाई नै माग्नुपर्छ, ओ पवित्र आत्मा प्रार्थना गर्दाखेरि भन्छौँ, तर एउटा थियो होला हाम्रो थाहा पाएर थाहा नपाएर। तर आज चाहिँ हामीले के थाहा पाएर जानु पऱ्यो आजको दिनबाट चाहिँ, एउटा पेन्टिकोसको दिनलाई नै हामीले सम्झना गरेर नै भन्नुपर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। यो चाहिँ हामीले आज लिएर जानु पर्यो। प्रभु येशूले उच्च सम्मानमा राखेर बोलेको दुईटा नाम, एउटा आफ्नो पिताको, अर्को पवित्र आत्माको। उहाँले के भन्नुभयो? मानिसको पुत्रको मेरै बारेमा पनि तिमीहरूले कुरा गर्यो, तिमीहरूले चाहिँ मेरै बारेमा नि ब्लास्फेमी गर्यो भने त्यो माफी हुनेछ होइन, तर पवित्र आत्माको विरुद्धमा जसले बोल्छ त्यो कहिले पनि माफी हुने छैन। उहाँले आफूले उच्चमा राख्नुभयो र बोलेको दुईटा नाममा पर्छ। त्रिएक, ट्रिनिटीको एउटा चुच्चो हुनुहुन्छ, एउटा आकार, एउटा भाग हुनुहुन्छ पवित्र आत्मा भनेको, जसले चाहिँ पेन्टिकोसको दिनमा आउनु भएर सबै मानिसहरूमा चाहिँ एउटा आश्चर्य कर्म काम गर्नुभयो। त्यो बेलाको मान्छेलाई जे कामले काम गर्थ्यो त्यो काम गरेर देखाउनु भयो र आज एउटा मण्डली प्रभु येशू ख्रीष्टको शरीरको नाममा खडा छ, जुन मण्डलीमा हामी छौँ। उहाँ जिउँदो हुनुहुन्छ, सत्यको हुनुहुन्छ र उहाँ साँचो हुनुहुन्छ। प्रभु येशूले भन्नुभयो यूहन्ना 16:7, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अन्तिम मात्रै पढेँ मैले, तिमीहरूलाई म एक्लै छोड्ने छैन, म तिमीहरूलाई उहाँलाई म पठाइदिनेछु है। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जान नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूको आउनु हुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। सल्लाहकार। र यो पेन्टिकोसको दिनमा चाहिँ उहाँ आउनुभएको हो। पहिलादेखि हुनुहुन्थ्यो है उहाँ चाहिँ फेरि होइन, अनन्तको परमेश्वर हुनुहुन्छ। तर हामीले एउटा पेन्टिकोसको दिनलाई याद गरेर बोल्दाखेरि, र यदि हामी सबैजना आफूले आफूलाई केही मोलको ठान्दैनौँ, कहिले कहिले चाहिँ आफूले आफूलाई चाहिए भन्दा ठुलो ठानिराखेको हुन्छौँ है, किनभने हामी त मानिस हौँ नि त। तर एकचोटि तपाईँले याद गर्नुभयो भने तपाईँको आफ्नो जीवनमा, कसैको जीवनमा तपाईँको कुनै न कुनै स्थान चाहिँ छ जहाँ चाहिँ तपाईँ एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ। परिवारमा छ भने एउटा छोराको रूपमा, छोरीको रूपमा, श्रीमानको रूपमा, बाउको रूपमा होइन, केही न केहीको रूपमा चाहिँ तपाईँ हामीहरू एउटा इम्पोर्टेन्ट पार्ट छौँ कुनै ठाउँमा, काममै होस् होइन, काममा एउटा रेस्पोन्सिबिलिटी उठाइरहेको मान्छे हुन्छौँ हामी। काहीँ न काहीँ चाहिँ तपाईँको र हाम्रो एकदमै एउटा स्थान छ जुन परमेश्वरले राखिदिनु भएको छ। यदि त्यो ठाउँ चाहिँ तपाईँले मानौँ परिवारको एउटा बाउ छ अरे, आमै छ, छोरी एकदमै परिवारको एउटा तपाईँ एउटा एकदम महत्त्वपूर्ण ठाउँमा छ तपाईँ हुनुहुन्छ र तपाईँले चाहिँ त्यो ठाउँ छोडेर जानु पर्यो। ल तिमीले तिम्रो सट्टामा राख है भन्यो भने तपाईँले को छान्नुहुन्छ भन्नु त? तपाईँले बेस्टभन्दा बेस्ट, मै जस्तो मान्छे, मेरो परिवारलाई म जानु पर्यो अब यहाँबाट, तर मैले मेरो ठाउँमा मेरो परिवारलाई हेर्ने मान्छे राख्ने भने को चाहिँ होला मै जस्तो मेरो परिवारको लागि मरिदिन सक्ने, मेरो परिवारलाई चाहिँ म जस्तै गर्न सक्ने होइन, मेरो बुबालाई, मेरो आमालाई छोराछोरीले त्यो सोच्ने होला, श्रीमानले श्रीमतीलाई, ओहो नानीहरूलाई होइन। हामीले रिप्लेसमेन्ट, यदि अब काममै भनौँ, हामी कोही म्यानेजर छौँ होला, कोही सुपरभाइजर, कोही सानै ठाउँमा होला, जहीँ होला, एउटा स्थानमा छौँ, तिमी जानु पर्यो। तपाईँको रिप्लेस गर्दा नि एउटा त्यो म्यानेजरले पनि केही सोच्छ क्या, यसको ठाउँ चाहिँ यसले हेर्न सक्छ है, न त तपाईँलाई ल आफ्नो मान्छे खोज है भन्यो भने हामीले चाहिँ के गर्छौँ, ओ तिमीहरूले चाहिँ मेरो गर्न सक्छ, मेरो कभर गरिदियो मात्रै होइन कि एउटा रेस्पोन्सिबल ठाउँमा छौँ भने, जस्तै त्यो परिवारको एउटा कोर मेम्बर छौँ भने त्यो परिवारले हेर्न सक्ने एउटा बलियो मान्छे हामीले छान्छौँ नि, मैले विश्वास ऊ म जत्तिकै होस् नहोस्, मैले 100% विश्वास गर्नु चाहिँ ऊ मात्रै हो। त्यो छोडेर जान्छौँ नि हामीले होइन, हाम्रो नानीहरूको लागि छोड्नु पऱ्यो भने कसलाई छोड्नु पऱ्यो? प्रभु येशू स्वर्गमा जानु अगाडि उहाँले आफूले आफूलाई रिप्लेस गर्नुभएको जस्तो कि म जान्दा एक्लै जाने छुइनँ, कि तिमीहरूलाई एक्लै छोड्ने छुइनँ, म सल्लाहकार पठाइदिनेछु र तिमीहरू एक्लै हुने छैनौ। म गइनँ भने सल्लाहकार आउन सक्नु हुँदैन। उहाँले उहाँ गएर स्वर्ग गएर पृथ्वीमा हाम्रो लागि उहाँ आफै राख्नुभएको हो कि। पवित्र आत्मा कहाँबाट प्रभु येशू हुनुहुन्छ? अब यस्तो कुराहरू होला, त्रिएकबाट कहाँबाट एक भयो? यो एउटा इलस्ट्रेसन हुनसक्छ बुझ्नको लागि। एउटा रिप्लेसमेन्ट उहाँले आफ्नो दाँजो आफ्नो सरको राखिदिनु भएको हाम्रो लागि। म गएँ भने मात्रै उहाँ आउनुहुन्छ, तिमीहरूको हित छ। त्यसको मतलब उहाँ पिता पुत्र पवित्र आत्मा हो नि त, उहाँ सम्मान हुनुहुन्छ। त्यसैले प्रभु येशूले मेरो ठाउँमा म उहाँलाई राख्नेछु भन्नुभएको छ। यूहन्ना 14:16, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। फर एभर। उहाँ चाहिँ हामीसँग सदा सर्वदा रहनुहुनेछ। यहुदीहरूको विश्वास चाहिँ 3टा 5वटा 7वटा यस्तो छ क्या उहाँहरूको नम्बर चाहिँ। स्वर्गदूत चाहिँ हाम्रो लागि परमेश्वरले छुट्याइदिनु भएको हुन्छ र त्यो स्वर्गदूत चाहिँ नै हाम्रो वरिपरि हुन्छ सधैँ। र उहाँहरूले आर्कएन्जलहरूको कुरा गर्नुहुन्छ, रफाएलहरू होइन, माइकलहरू, उनीहरू चाहिँ नि मिखाएलहरू, उनीहरू चाहिँ नि हाम्रो वरिपरि राखिदिनु भएको हुन्छ र हाम्रो चाहिँ लडाइँ गर्ने युद्ध गर्ने हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो लागि भन्छ कि। उहाँहरूले त्यसो सोच्छ। तर प्रभु येशू पवित्र आत्मा चाहिँ नै उहाँ कुनै त्यो स्वर्गदूत जस्तो कुनै एउटा धर्मले कुनै एउटा छुट्याएको जातिले चाहिँ नि विश्वास गरेको जस्तो हुनुहुन्न। प्रभु येशू ख्रीष्टले भन्नुभयो अनुसार चाहिँ उहाँ तिमीहरूसँग सदा सर्वदा हुनुहुनेछ। कतिचोटि कति कामहरू हजुरहरूलाई याद छ कि छैन, मेरो जीवनमा चाहिँ आफैले गरेको जस्तो लाग्छ कि मलाई। अनि म भन्छु यो मलाई आफैले गरेको जस्तो लागिरहेको छ आज, तर यो मैले गर्न सक्ने चाहिँ यो होइन। र यो कुराबाट चाहिँ यस्तो यस्तो भयो भने चाहिँ प्रभु साँच्चै नै पवित्र आत्मा तपाईँको अगुवाईले मात्रै मैले गरेको रहेछु है, यो यसको फलबाट थाहा हुन्छ अब। किनभने यो मलाई गर्न मन लागेको कुरा पनि होइन, गर्ने कुरा पनि होइन यो मैले, तर अचानक मैले कहाँबाट यो गर्दैछु आज, तर यो चाहिँ पवित्र आत्माको अगुवाईमा गरेको छु भनेर म बुझ्छु। ठ्याक्कै त्यो हुन्छ क्या त्यो दिन है। म कहिले जानु नपर्ने ठाउँमा म पुगेको हुन्छु, त्यो मान्छेको अन्तिम घडी हुन्छ, ठ्याक्कै म पुग्छु कहिले ठ्याक्कै। अनि म तर त्यो बेला भनिरहेको हुन्छु मैले, म यहाँ जानु परेको छैन मलाई, तर म जान्दैछु अहिले, यो म आफै गएको जस्तो लागिरहेछ, मेरो सोचाइले म आफै गएको जस्तो लागिरहेछ, तर यो प्रभु पवित्र आत्मा तपाईँले चाहिँ यो अगुवाई गर्दै हुनुहुन्छ र यहाँबाट केही कुरा मैले बुझ्नमा आयो भने चाहिँ यो मलाई तपाईँले लानुभएको पवित्र आत्मा। र ठ्याक्कै यस्तो जब त्यस्तो अब जुन मैले तपाईँहरूलाई भने गएर कुन पिकनिकमा पुगेको यस्तो कुरा गरेको होइन मैले, ठक्क त्यस्तो ठाउँमा पुग्दा मलाई अचम्म लाग्छ अनि ओहो साँच्चै नै अहिले चाहिँ मैले गरेको जस्तो लाग्छ मलाई, उहाँले अगुवाई चाहिँ यसरी गर्नुहुँदो रहेछ है। अनि कति बेला चाहिँ हामीले 5 वर्ष 10 वर्ष दिन बित्दै जान्छ, त्यो बेला थाहा हुन्छ कि त्यो बेला चाहिँ उहाँले सुरु गर्नुभएको रहेछ र आज यो रूप लिँदैछ, आज यो देखिँदैछ, आज यो थाहा हुँदैछ। ठक्क त्यो हुन्छ क्या त्यस्तो कति कुरा। त्यसैले प्रभु येशूले भन्नुभयो जस्तो सल्लाहकार तिमीहरूसँग सदा सर्वदा हुनुहुनेछ र उहाँ चाहिँ सधैँ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, मत्ती 28:19। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। उहाँ स्वर्गदूतभन्दा धेरै माथि हुनुहुन्छ। उहाँ बप्तिस्मा दिँदाखेरि लिइने एउटा नाम हुनुहुन्छ। उहाँ येशूको नाममा बप्तिस्मा दिन्छु, पिताको नाममा छैन नि त्यहाँ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म तिमीहरूलाई बप्तिस्मा दिन्छु। बप्तिस्मा दिँदाखेरि लिइने एउटा नाम हुनुहुन्छ। तर आज चाहिँ हामीले जानेर होस् नजानेर होस् फेरि पनि स्वर्गदूतको दर्जामा राखिरहेका छौँ पवित्र आत्मालाई। उहाँ चाहिँ बप्तिस्मा दिँदाखेरि एउटा लिनै पर्ने नाम हुनुहुन्छ। क्रियाशील परमेश्वर हुनुहुन्छ भन्छौँ नि हामीले, होइन? पृथ्वी आकार बिनाको र शून्य थियो, उत्पत्ति 1:2। अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। क्रियाशील परमेश्वर सृष्टिमा उहाँ हुनुहुन्थ्यो काम गर्ने। र आज पनि परमेश्वर क्रियाशील हुनुहुन्छ भन्छौँ नि। पुरानो नियम अघि नै हामीले भन्यो नि, अहिलेको बुझाइमा सबै त्यो बेला पनि पवित्र आत्मा हुनुहुन्छ, तर अहिलेको बुझाइमा हामीले सिधा बुझ्दा पिता परमेश्वर एक्टिभ, नयाँ नियममा प्रभु येशू एक्टिभ र आज पवित्र आत्मा एक्टिभ। उहाँहरू सधैँ एक्टिभ हुनुहुन्छ है तिनजना। तर यत्तिकै बुझ्दाखेरि क्रियाशील परमेश्वर हुनुहुन्छ। सुरुवातमा है, सुरुवातमा आदिमा चाहिँ जे पनि सुरु भयो उहाँ क्रियाशील परमेश्वर त्यो बेला काम गर्दै हुनुहुन्थ्यो। अयुब 33:4, किनभने परमेश्वरको आत्माले मलाई सृजनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दियो। हामीलाई सृजनु हुने अयुबले भन्दाखेरि प्रभु येशू ख्रीष्ट कसरी जन्मिनु भयो? उहाँ त कन्या केटीबाट गर्भवती हुनुभयो, कन्या केटीबाट। मत्ती 1:18, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। कसरी जन्म भयो प्रभु येशूको? उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। क्रियाशील परमेश्वर काम गर्नुभएको येशूको जन्ममा पवित्र आत्माको काम। कसरी येशू जन्मिनु भयो? कन्याबाट त पवित्र आत्मा क्रियाशील। आदिमा परमेश्वर हुनुहुन्थ्यो है, पृथ्वी आकार बिना थियो, पानीमाथि परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो, त्यहाँ काम गर्दै हुनुहुन्थ्यो, सृष्टिमा काम हुँदै गयो। मरियम पवित्र आत्माबाट गर्भवती भएकी थाहा भयो। पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जसरी आउनुभएको बप्तिस्मा पछाडि है। उहाँ क्रियाशील परमेश्वर हुनुहुन्छ। आज चङ्गाई हुन्छ आज है, आज छुटकारा पाइन्छ आज, होइन? आज परमेश्वरको डरलाग्दो डरलाग्दो कामहरू भइरहेको छ। परमेश्वरले उहाँको आत्मा सल्लाहकार हामीलाई छोडिदिनु भएको छ, उहाँबाट हुने हो। त्यसरी हामी प्रार्थना गर्छौँ नि, काम गर्नुहुने त उहाँ हो नि त, हामी होइन नि। तर मान्छेहरूले चाहिँ नि आफूले गरेको जसरी मैले प्रार्थना गर्दै मैले नै यो म हो, मबाट भयो, मबाट भयो, अरू मान्छेले पनि त्यसरी लिन्छ फेरि त्यो मान्छेलाई, यसले गर्दा भयो। खास क्रेडिट चाहिँ सबै श्रेय जानुपर्ने, सबै बढाइ जानुपर्ने, स्तुति आराधना जे पनि छ जानुपर्ने हाम्रो परमेश्वर पवित्र आत्मालाई। ए त्यो प्रेरित 1:8 पनि है, 1:8, सरी 2:8 भन्छु मैले, प्रेरित 1:8, 2:8 अनि 8:2 है। त्यो अगाडिको पदलाई मैले कोट गर्दाखेरि यूहन्ना 14:16, अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यूहन्ना 14:26, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। प्रभु येशू ख्रीष्टको वचन सबै याद दिलाउनु हुने हामीलाई छस्स याद आउँछ बेला बेलामा, छस्स मनमा आउँछ बेला बेलामा वचन। ओहो, यो बेला त म के गर्ने, मलाई डर लागिरहेको छ, नडरा त साहस गर, छस्स आउँछ। त्यो वचनले अरू बेला काम गरेको हुँदैन, अरू बेला हामीले पढेको हुन्छौँ, त्यो वचन त्यति पावरफुल लागेको हुँदैन। तर यस्तो चाहिने बेला यस्तो वचन यस्तोसँग आउँछ, कोही मान्छेको मुखबाट यस्तोसँग निक्लिन्छ, चाहिएको बेला कहिले यस्तोसँग त्यो बाइबलमा पल्टिन्छ, कहिले यस्तोसँग मनमा छुस्स त्यो वचन फुट्छ। त्यो दिन जस्तो त्यो वचनले कहिले काम गरेको हुँदैन। त्यो सबै याद दिलाउनु हुने परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। यूहन्ना 16:7, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूको आउने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अर्को पवित्र आत्मा, एफिसी 1:13-14 हेर्दाखेरि पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। अन्तिममा हाम्रो बारेमा एउटा बैना दिइएको, तिरिदिएको, ल यो मान्छे चाहिँ छुटकारा पाएको हो है, यो मान्छे चाहिँ नि मेरो छोरा हो है, यो मान्छे चाहिँ मेरो सेवक हो है। ग्यारेन्टी को हो त? ग्यारेन्टियर चाहिँ नै पवित्र आत्मा हुनुहुन्छ। एफिसी 1:13-14, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यो र उहाँमा विश्वास गर्यो, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। ग्यारेन्टियर, हाम्रो मिडिएटर हुनुहुन्छ उहाँ, परमेश्वर र हाम्रो, होइन? प्रभु येशूले भन्नुभयो अनुसार हाम्रो प्रार्थना गर्छौँ नि, प्रभु येशू मिडिएटर हुनुहुन्छ, होइन? पहिलो तिमोथी 2:5, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। जब प्रभु येशू ख्रिस्ट मिडिएटर हुनुहुन्छ, उहाँले पवित्र आत्मालाई उहाँको ठाउँ दिएपछि उहाँ हाम्रो मिडिएटर हुनुहुन्छ। प्रार्थना गर्छौँ हामीले, हाम्रो प्रार्थना रोमीको पुस्तक 8:26-27, त्यहाँ पवित्र आत्मा मिडिएटर हुनुहुन्छ भनेर पाउँछौँ हामी। फेरि उहाँले कसरी बोल्नुहुन्छ, आज हाम्रो सबै समय छैन यो हेरिराख्नलाई है। उहाँ मानिससँग बोल्न सक्नुहुन्छ, कसरी बोल्नुहुन्छ? उहाँ अगमबानी गर्ने परमेश्वर हुनुहुन्छ। जब परमेश्वरको आत्मा आउनुभयो तब यो मान्छेहरूले यसरी बोले भनेको छ पुरानो नियमदेखि नै, त्यो अगमबानी बोलिएको है। उहाँ मानिससँग बोल्नुहुन्छ र उहाँ मानिसलाई पनि बोल्न लाउनुहुन्छ। उहाँ अघि नै मैले भने नि रियल जिउँदो हुनुहुन्छ पवित्र आत्मा। अर्को कुरा, पवित्र आत्मालाई तिमीहरू दुखी नतुल्याऊ भनेको छ नि, उहाँ दुःख पनि महसुस गर्न सक्नुहुन्छ, किनभने उहाँ जिउँदो हुनुहुन्छ। एउटा पद पढिहालेँ मैले, हिब्रू 3:7-9, यसकारण पवित्र आत्मा हुनुहुन्छ भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरे र 40 वर्षसम्म मेरा कामहरू देखे। पवित्र आत्माको आवाज हामी सुन्न सक्ने। त्यसैले प्रभु येशू भन्नुहुन्छ नि, जसको सुन्ने कान छ त्यसले सुनोस्, जसको देख्ने आँखा छ त्यसले देखोस्। म पहिला नयाँ नयाँ एक्लै बाइबल पढ्ने, सबैको ट्रान्सलेसन सुनिराख्दा हराइन्छ। प्रभुले जे बुझाउनुहुन्छ मलाई एकचोटि बुझाउनुहोस् प्रभु फर्स्ट, म एकदमै लाटो, यो एकदमै म कहीँबाट नयाँ फ्रेस भएर पढ्छु, कोही मान्छे केही नसुनिकन लाटो पढ्छु, हजुरले के बुझाउनुहुन्छ भन्दाखेरि जसको सुन्ने कान छ त्यसले सुनोस् भने मैले बुझ्दै बुझ्दिनँ थियो, कान त छ कसरी सुन्ने है, सुन्छु फेरि मैले भन्थेँ। पछि बुझ्दै जाँदै जति पढ्दै गयो त्यति बुझ्दै त्यति बुझ्दै। पत्रुस 1:21, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। उहाँ अगमबानी बोलिदिनु हुने, उहाँ मानिससँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ र मानिसलाई पनि बोल्न लाउनु हुने परमेश्वर हुनुहुन्छ उहाँ अगमबानी।
अगमबानी भन्दाखेरि चाहिँ हामीले अहिले चाहिँ कहाँ सीमित छ भन्दाखेरि के, परमेश्वरको काम भन्ने बित्तिकै चङ्गाई, अन्य भाषा, यस्तो कुरामा मात्रै सीमित छ नि त। अहिले हामीले अरू कुरा ध्यान दिन सकेका छैन क्या। परमेश्वरको काम भन्दाखेरि यतिमै छ। अगमबानी भन्दाखेरि पनि प्रभु येशूको दोस्रो आगमन मात्रै अगमबानी लिएको छौँ क्या हामीले। हो, त्यो चाहिँ एकदमै टप इम्पोर्टेन्ट अगमबानी हो, हामीले हेरेको थियौँ है अलिक समय अगाडि। तर अगमबानी गर्नु भनेको चाहिँ परमेश्वरको बारेमा बोल्नु अगमवक्ताले, होइन? राइट चाहिँ त्यो हुन आउने कुरा भनेको त्यो मात्रै अगमबानी होइन। परमेश्वरको वचन बोल्नु अगमबानी बोल्नु हो। दोस्रो सामुएल 23:2, परमप्रभुको आत्मा मद्वारा बोल्नुभयो र म उहाँको वचन मेरो मुखमा राखिदिनु भएको थियो। है, उहाँको वचन मेरो मुखमा राखिदिनु भएको थियो। पवित्र आत्मा हामीलाई बाटो देखाउने परमेश्वर हुनुहुन्छ। प्रेरित 16:6-7, मत्ती 4:1। तब दियाबलसद्वारा परीक्षा गरिन पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। अगुवाई। त्यस्तो याद गर्नु त, अब्राहमले आफ्नो छोरालाई बलि दिन जाँदाखेरि अब्राहम कसरी हिँडिरहेको थियो होला, कसको अगुवाई थियो होला? परमेश्वर त हुनुहुन्थ्यो नि, होइन? जब प्रभु येशू ख्रीष्टलाई पनि होइन पवित्र आत्माको अगुवाईमा लगिएको भनिएछ दियाबलसद्वारा परीक्षित हुनको लागि। अब्राहम त्यो बाटो कति गाह्रो छ त्यो बाटो होइन, आफ्नो छोरालाई लिएर जाने, एक्लै जान सक्ने शक्ति होइन क्या, त्यो गाह्रो छ नि त। कसको अगुवाईमा हिँडिरहेको थियो होला अब्राहम? जब साउलले चाहिँ आफ्नो गधा, बाउको गधा हराएर खोज्न गयो, कसको अगुवाईमा हिँडिरहेको थियो होला? एक एकवटा बाटो देखिरहेको थियो त्यहाँ हिँड्दाखेरि साउललाई आफै हिँडेको जस्तो लागेको थियो, उसको नोकरसँग कुरा गर्दै हिँडिरहेको थियो साउल, गधा कहाँ पाइन्छ बाउको भन्दै ऊ एक्लै नै गएको, आफै हिँडेको जस्तो लागिरहेको थियो आफ्नो शक्तिमा। तर एक एकवटा बाटो त्यहाँ बनेको थियो, यो बेला यो मान्छेलाई भेट्ने, यो मान्छे यो यहाँ तयार भएको छ, एक एकवटा कुरा के। तर साउलकैबाट मै बसेर हामीले हेर्ने भने चाहिँ ऊ आफैले गरेको थियो, नोकर लगेको छ, आफ्नो डिसिजन गरे उसले। तर त्यहाँ कसको अगुवाईमा हिँडिराखेको छ, किनभने ठिक ठाउँमा, ठिक समयमा, ठिक अवस्थामा, ठिक मानिसलाई भेट्न एभ्रिथिङ राइट क्या। सधैँ भन्छु नि हामीले, God is never too late, never too early, he is always on time. ठ्याक्कै समयमा, उहाँ चाँडो पनि आउनु हुँदैन, ढिलो पनि आउनु हुँदैन। जब हामी मात्र आत्तिने, प्रभु भिजामा छौँ नि हामीहरू है, कतिजनालाई प्रब्लम भइरहेको होला होइन। जब राइट टाइम आउँछ नि ठ्याक्कै त्यो बेला हुन्छ क्या, अनि तपाईँलाई थाहा हुन्छ क्या, God you are always on time. तर फेरि त्यो टाइमको लागि मात्रै कुर्ने होइन नि। पहिला सुरु प्रार्थनाको उत्तर आउँदैन, हामीले हेरेको थियौँ अस्ति गएको हप्ता मात्रै। जबसम्म तपाईँ चेन्ज हुनु हुँदैन, परमेश्वरले तपाईँलाई चेन्ज गर्नु खोज्नु भएको छ, त्यो प्रार्थना तपाईँको सिचुएसन चेन्ज हुँदा नि फर्स्टमा तपाईँ परमेश्वरमा एउटा मन तातो नै पानी हुनुहुन्छ भने तपाईँको सिचुएसन चेन्ज हुनेवाला छैन। तपाईँको भिजाको इस्यु नै हुनेछ। अनि तपाईँ परमेश्वरसँग रिसाउने हो, गनगन गर्ने हो, त्यत्तिकै हो। तर परमेश्वरले चाहनुभएको तपाईँको भिजा, तपाईँको काम, तपाईँको त्यो स्वास्थ्य, तपाईँको पैसा, घर, परिवार, त्योभन्दा पहिला चाहिँ परमेश्वर तपाईँ आफू उहाँप्रति पूर्ण रूपमा परिवर्तन, चेन्ज, ट्रान्सफर्मेसन, चेन्ज होइन, ट्रान्सफर्म कम्प्लिटली। पहिला यो चाहनुभएको, तपाईँले हजारचोटि प्रार्थना गर्नुहोस्, प्रार्थनाको ग्रुपमा तपाईँले लाखौँचोटि राख्नुहोस्, पहिला आफू परमेश्वरसँग के छु, राइट छु कि छैन, पहिला म उहाँमा कसरी हिँड्नुपर्छ, म उहाँमा कसरी खडा हुनुपर्छ, म उहाँमा यो गर्नुहोस्। He will always turn up in right time. म आफै 5 दिनमा हिँड्नुपर्ने हो यो ठाउँबाट, तर आज वर्षौँ भयो उहाँले राख्नुभएको छ। 5 दिन बाँकी थियो, म र मेरो श्रीमती हाम्रो हातमा 5 डेज लास्ट मोमेन्ट, केही पनि we haven't heard anything, केही थाहा थिएन, केही सुनेको थिएन, अन्धकार थियो। तर हामी एउटा कुरा चाहिँ हाम्रो थियो, परमेश्वरमा चाहिँ नै पक्कै प्रभु जे होस् जस्तो होस् तपाईँमा सेवा हामीले कहिले पनि काम कम्प्रोमाइज गरेनौँ, कहिले पनि डेज कम्प्रोमाइज गरेनौँ। हाम्रो सधैँ आज जस्तो सन्डे जस्तो छ, सधैँ सधैँ सधैँ। आज उहाँले वर्षौँ बितिसक्यो, आज हामी यहाँ छौँ। तर त्यो दिन चाहिँ काम, भिजा, पैसा, हाम्रो परिवार, घर, भविष्य, फ्यामिली, यो मात्रै भनेको भए यो ठाउँमा म पनि उभिएको हुँदिनँ थिएँ, हामीहरू धेरैजना यो ठाउँमा हुँदैन थियो होला आज। पहिला सुरु परमेश्वरप्रति आफूलाई चेन्ज गर्नुहोस्, आफ्नो सेवकाईलाई चेन्ज गर्नुहोस्, आफूलाई खडा गर्नुहोस्। जब तपाईँको नाम पवित्र आत्माको स्वर सुन्नेछौँ भनेर जब उहाँले भन्नुहुन्छ नि, नाम काटेर बोल्नु भन्दाखेरि भन्नुहोस्, प्रभु म खडा छु, म तयार छु प्रभु, कहाँ पठाउनुहुन्छ, के गर्नुहुन्छ, के बोलाउनुहुन्छ मलाई आउँदैन, all I can do, I am ready God. हो म बिजी छु, मेरो टाइम छैन, मेरो हेल्थहरू पनि ड्यामेज भएको जस्तो लागेको छ, तर पनि प्रभु तपाईँ चाहनुहुन्छ, तपाईँबाट आएको जीवन हो, तपाईँलाई दिन म तयार छु प्रभु। यो एटिट्युडमा उभिनुहोस् भित्रबाट। के नेपालीको फेरि घुस दिने बानी हुन्छ, यो दिन्छु, यो बनाइदिनुहोस्, टेबल मुनि काम गर्ने बानी हुन्छ, अन्डर the table. परमेश्वरलाई फकाउनु पऱ्यो होइन, 2 हप्ता चाहिँ सिरियस हिँड्नु पऱ्यो प्रभुमा, यो काम हुने बित्तिकै मेरो छँदैछ लाइफ होइन, 3 वर्ष चाहिँ म सिरियस हुन्छु। त्यो हामीलाई थाहा छैन, हामीलाई हाम्रो आत्मालाई थाहा छ कि परमेश्वरको आत्माले उहाँको गुप्त कुरा थाहा पाउनु भयो जस्तै। हाम्रो दिमागबाट चाहिँ हामी एकदम रेडी छौँ। उहाँ सुन्न सक्नुहुने परमेश्वर हुनुहुन्छ वचनले भन्दाखेरि, उहाँ मन दुखाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँलाई दुःख लाग्छ। उहाँ वरदान दिनुहुने परमेश्वर हुनुहुन्छ। यो सुन्दाखेरि हेर्नु त, यो फिल गर्न सक्ने, ग्रिभड, दुःख लाग्ने रे, बोल्न सक्ने रे, हामीसँग एउटा जिउँदो जिउँदो क्यारेक्टर हो नि यो, थाहा छ? मरेको नन लिभिङ बिङ्सले गर्ने क्यारेक्टर होइन। त्यो मरेकोले न बोल्न सक्छ, न सुन्न सक्छ, न देख्न सक्छ, न त्यसलाई दुःख लाग्छ। ढुङ्गा क्या, ढुङ्गालाई भनौँ न, केही छैन। रक ड्रिम्स अबाउट नथिङ भनेको जस्तो कि सपना देख्छ अरे, नथिङ क्या सपना त्यो ढुङ्गाले होइन, त्यो भनेको जस्तो त्यो ढुङ्गा जस्तो। तर उहाँ चाहिँ हेर्नु त, यहाँ उहाँको क्यारेक्टरहरू सुन्न सक्ने रे, उहाँले बोल्न सक्ने रे, देख्न सक्ने रे, दुःख लाग्ने रे, जिउँदो लिभिङ क्यारेक्टर के। उहाँ एकदमै जिउँदो परमेश्वर हुनुहुन्छ पवित्र आत्मा भनेको। यो चाहिँ उहाँलाई चिन्ने समय, फेरि राम्रोसँग रिकनेक्ट हुने, फेरि राम्रोसँग उहाँलाई चिन्ने, फेरि प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ स्वीकार गर्ने, घोषणा गर्ने समय पेन्टिकोसको दिनमा भएको थियो उहाँको आगमन र काम। उहाँ वरदान दिनुहुने परमेश्वर हुनुहुन्छ। भाइले त कति राम्रो पकाउँदो रहेछ, वरदान भन्छ मान्छेहरूले है। कति राम्रो बजाउँदो रहेछ, वरदान भन्छ मान्छेहरूले। नन क्रिस्चियनले नि गर्न सक्दैन र? ग्रेट सेफ छ वर्ल्डको, ग्रेट म्युजिसियनहरू छन् संसारको। त्यो वरदान होइन, त्यो उहाँको आशिष हो। आशिष उहाँले सबैलाई दिनुहुन्छ। र अझ कोही धनी बिलियनियर छ भने मेरो अगाडि गएर म मनबाट भन्छु, परमेश्वरले दिनुभएर तिमीसँग छ, तिमीले बुझेको छैन होला, चिनेको छैन होला, तर परमेश्वरले दिनुभएर मात्रै छ तिमीसँग, मनमा भन्छु। त्यो आशिष भयो। वरदान चाहिँ नै पवित्र आत्माको आत्मसंयम, शान्ति, प्रेम, आनन्द, धैर्य, दया, भलाइ, विश्वस्तता। गलातीको पुस्तकमै छ यो सबै कुराहरू। नम्रता, संयम, यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। पवित्र आत्माको फल, उहाँको वरदान, पवित्र आत्माको फल है यस्ता कुराको। तर यस्तो सुन्दाखेरि चाहिँ बोरिङ क्या होइन, बोरिङ। यस्तो हामीले अस्तिको हप्ता हेरेको जस्तो हेल्दी फुड क्या, हेल्दी फुड भन्ने बित्तिकै बोरिङ, सालाड, बोइल्ड एग, नुन पनि नहाल्नु रे, वाइट भन्ने बित्तिकै बोरिङ। तर हेल्दी फुडले कति राम्रो बनाउँछ। यो हेल्दी फुड, हेल्दी स्पिरिचुअल फुडहरू चक्लेट जस्तो, जङ्क फुड जस्तो हुँदैन। ठुलो स्वरले कराउने माइकबाट त्यो मात्रै हुँदैन, तिनीहरू पनि फुड हो, जङ्क हुन्छ कति कति चक्लेट। हेल्दी फुडहरू एकदमै सिम्पल, एकदमै गहिरो हुन्छ। पवित्र आत्माको फल सुन्दाखेरि बोरिङ छ। प्रेम, नम्रता, संयम, एकदम हम्बल के, झुक्नै पर्ने होइन, यस्तो त चाहिएको होइन प्रभु, मलाई त पावर पो चाहिएको अलिकति। तर यो चाहिँ साँचो फल पवित्र आत्माको साँचो फल चाहिँ यो हो। बजाउन जान्ने, खान जान्ने, यिनीहरू मात्रै होइन। अन्तिममा उहाँ हामीमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ हामीसँग सेवा गर्नुहुने परमेश्वर हुनुहुन्छ है। कोरिन्थीको दोस्रो कोरिन्थी 13:14 हामी के भन्छौँ? सङ्गति गर्नुहुने परमेश्वर हुनुहुन्छ। के भन्छौँ हामी अन्तिममा? हाम्रो आशिषको प्रार्थना, प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति हामीमा सदा सदा रहोस्, आमेन भन्छौँ नि। उहाँ हामीसँगै एकसाथ सङ्गति गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीमा बास गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ पवित्र आत्मा हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। र यो पेन्टिकोस्टको दिनमा हामी उहाँलाई फेरि पनि उचाल्नेछौँ, सम्मान गर्नेछौँ। उहाँ तिनवटा बप्तिस्मामा नाम लिने तिनवटामा एउटा नाम हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रीष्टले आफ्नो सट्टामा मैले विश्वास गरेर छोडेँ भने कसलाई छोड्छु? पिता परमेश्वरले कसलाई दिनुहुन्छ? म्यानेजरले कसलाई छान्नुहुन्छ तपाईँको ठाउँमा? प्रभु येशूको ठाउँमा उहाँ प्रभु येशूको स्थान लिनुभएको परमेश्वर हामीसँग सदा सर्वदा बास गर्नुहुने हुनुहुन्छ। उहाँ परमेश्वरको आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ भने आत्मा नै परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। मलाई अघि न ठ्याक्कै सङ्केत आएको थियो है, ठ्याक्कै टाइम पनि भएको छ। र अब हामी सबैजना उठेर भजन गाउनेछौँ एउटा हाम्रो पवित्र आत्मालाई। र हामी सबैजना मण्डलीको लागि, मण्डलीलाई हामी एकसाथ प्रार्थना गरेर यो आजको पेन्टिकोस्टको दिनको सेवालाई, वचनको सेवाकाईलाई हामी यहीँ राख्नेछौँ है। अभिले मलाई सहायता गरिदिनुहोस्। हामी एकदमै सिम्पल गिटार मात्रै बजाउनेछौँ। म बजाउँ है, ल बजाउँ, बिग्ने हो अकुस्टिक दिउँ। अभि बेसमा बस्दिनँ, प्लान गरेको अनुसार। आइरहेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ, र हुन आउनुहुनेछ। स्तुति स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ, र हुन आउनुहुनेछ। हृदय खोली चढाउँछौँ भक्ति हे ईश्वर तपाईँलाई, अर्पन्छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई हृदय खोली चढाउँछौँ भक्ति, हे ईश्वर तपाईँलाई अर्पण छौँ तन मन प्राण र शक्ति, सबै थोक तपाईँलाई। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु। पवित्र पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, पवित्र पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। शिर झुकाउँदै, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै अघि, येशू तिम्रै अघि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, पवित्र पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, ओ पवित्र आत्मा। येशू नै, येशू नै बाटो हुन्, येशू नै सत्य, येशू नै जीवन हुन्, येशू नै दाता, येशू नै बाटो हुन्, येशू नै सत्य, येशू नै जीवन हुन्, येशू नै दाता। येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै अघि हो, येशू तिम्रै लागि हो, येशू तिम्रै अघि, येशू तिम्रै लागि, येशू तिम्रै अघि, येशू, येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै लागि, येशू तिम्रै, येशू तिम्रो अघि, तिम्रै अघि, येशू तिम्रै अघि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र को चरणमा पवित्र आत्मा। प्रार्थना गर्नेछौँ हामी एकचोटि। परमेश्वर, पेन्तिकोसको दिनमा प्रभु पवित्र आत्मा, जसरी हजुरले आएर छुनुभयो त्यो प्रत्येक हृदयलाई, त्यो प्रत्येक आत्मालाई, त्यहाँको प्रत्येक मानिसलाई प्रभु जे विषयमा छुटकारा चाहिएको थियो हजुर दिएर पठाउनु भयो, मण्डली स्थापना गरिदिनु भयो, त्यो मानिसहरूलाई प्रभु चलाउनु भयो। र आज यो मण्डलीमा प्रभु आउन सकेको नसकेको जति पनि छन् यो मण्डली चिन्नुहुन्छ हजुर, हजुरबाट स्थापना भएको हुन्। यो प्रत्येक आत्मालाई हजुरले चुन्नुभएको, हजुरले लिएर आउनुभएको। र आज हामी हजुरलाई यो भजन स्तुति गाएर उत्साह छौँ। आज हामी हजुरको उपस्थितिलाई फेरि माग्छौँ, हजुरको अगुवाई माग्छौँ प्रभु। र हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद प्रभु, हजुर नआउनु हुँदो त केही हुने थिएन, हजुरको अगुवाई नहुँदो त केही हुने थिएन। धन्यवाद चढाउँछु प्रभु। सबै हृदयलाई हजुरले छुनुभएको होस्, सबै आत्मालाई हजुरले छुनुभएको होस् प्रभु। सबै आत्मालाई आज जसो आएको छन् प्रभु, भरिपूर्ण रूपमा पठाउनु भएको होस्। र परमेश्वर, कारणवश आउन नसकेको सबैलाई पवित्र आत्मा यो मण्डलीबाट आज हजुरले छुनुभएको होस्, आज हजुरले चलाउनु भएको होस्। पिता परमेश्वरको राज्य काममा हजुरले खडा गर्नुभएको होस्। धन्यवाद, धन्यवाद। ओ पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। धन्यवाद प्रभु। पवित्र आत्मा, हजुरलाई उच्च आदरको आदर दिनु भने प्रभु येशूले भन्नुभएछ। र हामी माफी माग्छौँ हजुरलाई हामीले मन दुखाएका छौँ भने, तर हामी हजुरलाई स्वागत गर्छौँ। यो हृदय एकदम फोहोर छ, छली छ, हट्ठी छ, तर यद्यपि प्रभु यस्तो भए तापनि हजुरले बास गर्ने सोच्नुभएको छ, निर्णय गर्नुभएको छ र हजुर हामीमा बास गर्नुहुन्छ। धन्यवाद पवित्र आत्मा हजुरलाई, हामी योग्यको नहुँदा पनि हामीमा आएर बास गर्नुभयो। धन्यवाद येशू हजुरलाई। हजुर हामी योग्यको नहुँदा नि हजुर हामी भन्दा नि होचिनुभयो। धन्यवाद परमेश्वर। यो वचन सबै हजुरको हातमा राख्छौँ। आज पेन्टिकोसको दिनलाई हामी याद गर्छौँ र हजुरलाई धन्यवाद चढाउँछौँ। प्रभु येशूको नाममा पिता सुनिग्रहण गर्नुभएको होस्। हामी सबै एकसाथ भन्नेछौँ, आमेन।